सानो ब्लक थियो नि, त्यो ब्लकले गणतन्त्रको त जगै हल्लाइदिएछ। समानुपातिकबाट यसो त्यहाँ सभा पुग्ने अवसर चाहिँ के पाइछिन्, तर यसो हेर्दा ती भुइँ भाँडाकी रहेछन्। एउटा सांसद भइसकेको मान्छेमा बोल्ने तरिका के हो? त्यहाँ नवयुवराजले बोले गरेको चाहिँ के थियो? न उनलाई गाली गरेको थियो, न उनका घरमा पुग्नु भएको थियो, न राजनीति गरेको थियो, केही गरेकै छैन। जुम्लालाई विश्वभरि चिनाउनु भयो, विश्वभरिका मान्छेहरू आकर्षित भए। ती सांसद जसले क्षुद्र बोली बोलिन् तिनले पनि एप्रिसिएट गर्न सक्नु पर्यो, ओहो हामीले त्यस्तो जानेकै थिएन भनेर एप्रिसिएट गर्नु त कहाँ कहाँ, उनको आफ्नो छवि त सकियो सकियो, अब धुलोमा ऊ बिलाउने भइन्, तर उनले माओवादी पार्टीलाई पनि सकिन्। त्यसकारण माओवादीका पार्टीका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, ती सभासदलाई तपाईँले बोलाएर स्पष्टीकरण पनि लिनु, त्यसो बोले बापत क्षमा याचना गराउनु, होइन भनेदेखि कोही न कोहीले साइबर क्राइम हालिदियो भने ती सांसद जाकिने सम्भावना मैले चाहिँ देखेको छु। गणतन्त्रले गर्दो रहेन रहेछ, मुलुक सक्दो रहेछ। गणतन्त्र भनेको चाहिँ खास खास मान्छेहरूलाई मात्रै आएको रहेछ। प्रधानमन्त्रीज्यूले कमसेकम कुशको कुरा ल्याइदिनु भयो, त्यो भनेको चाहिँ हाम्रो वैदिक सनातन अन्तर्गत पर्छ। कतै कुश भनेर उहाँले भन्नु भएन, त्यही कुश थियो। राज संस्था तपाईँलाई त्यस्तो लागेको थियो, कुर्सीमा पुगेपछि है सुन्नु अब यो कुरो प्रश्न सबै नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशमा पनि विदेशमा पनि सुन्नु, तपाईँले राजालाई यसो गरेर ढोग्न खोजेको दाम चढाएको फोटो देखाइदिउँ। तपाईँले राजा वीरेन्द्र जुन बेला तपाईँ भर्खर भर्खर जेलतिरबाट छुट्नु भएको थियो, तपाईँको वेट चाहिँ 35 केजी जति मात्रै थियो, हाड र छाला थिए, शरीरमा बोसो भन्ने केही पनि थिएन। राजा वीरेन्द्रकामा गएर सरकार भन्दै टिको लगाएको फोटो देखाइदिउँ तपाईँलाई, त्यो फोटो पनि छ। राजा ज्ञानेन्द्र सरकारसँग पनि तपाईँको भलाकुसारी भएको टिका लाएको कुराहरू पनि छन्। तपाईँ जुन बेला पार्टीमा धेरै माथि हैसियतमा हुनुहुन्न थियो, तपाईँको त्यही बेलामा माधव कुमार नेपालज्यू पार्टीको महासचिव हुनुहुन्थ्यो, अनि सरकार मलाई एकचोटि प्रधानमन्त्री हुन पाऊँ भनेर हालेको बिन्ती पत्र देखाइदिउँ। अहिले पो तपाईँको हातमा सत्ता आयो, यो सत्ता नखोसियोस्, सदा सर्वदा हामीले नि राज गर्न पाऊँ, सदा सर्वदा भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न पाउन्। र तपाईँले एउटा डेमोक्रेटिक, एउटा प्रजातान्त्रिक शब्द निकाल्नु भएछ, तर तपाईँलाई गाली गर्नुपर्ने अरू कुनै शब्द बाँकी होलान् र? मैले त शब्द भेट्दिनँ। सर्लक्कै नेपाल उल्टिन्छ। गणतन्त्र चाहिँ कता खोज्नुपर्ने हो, दियो बालेर खोजे हुन्छ।
हो,
दुर्गा प्रसाई छुट्ने भन्ने देशैभरि हौहल्ला छ, चर्चा छ। आज छुट्नुहुन्छ
आज दुर्गा प्रसाई छुट्दैछन्।
उहाँ, छुट्दै हुनुहुन्छ। छुट्नु भयो भने देशभरि हर्षोल्लास हुन्छ, देशभरि दीपावली हुनेवाला छ। मिटर ब्याजी पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कको चर्को ब्याज तिरेर घरबाट फालानेर मर्न बाध्य हुनुपर्ने मान्छेहरूको आवाज किन उठाउनु परेको थियो? उहाँले कुरो देशैभरि उठाउनु भयो, मेचीदेखि महाकालीसम्म सबैका आँखा खोलिदिनु भयो। इँटा भट्टामा मान्छे जिउँदै मान्छे बाल्नेहरू हुम्केका छन्, बलात्कार गरेर मान्छे मार्नेहरू हुम्केका छन्, ठुल्ठुला तस्करहरू उम्केका छन्, बलात्कारीहरू उम्केका छन्। भनेपछि दुर्गै प्रसाईलाई मात्रै ठुगिराख्नुपर्ने कुरो केही पनि छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ डाक्टर प्रोफेसर रामप्रसाद उप्रेती सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय राजपरिवार निकै नै सक्रिय भइराखेको बेलामा यता दुर्गा प्रसाई छुट्ने हल्ला पनि चलिराखेको छ भने एमाले र माओवादीका नेता तथा कार्यकर्ताहरू चाहिँ राजपरिवारमाथि खनिएको पनि छ।
हजुर हजुर,
यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। अहिले सामाजिक सञ्जालमा निकै हल्ला चलिराखेको छ, दुर्गा प्रसाई चाँडै नै छुट्दैछन् भन्ने कुराहरू आइरहेको छ, के यो सत्य हो त सर?
यो मैले पनि सुने, अहिले देशैभरि भर्सक हिजै सुनेको हो मैले त, हिजो र अथवा आज दुर्गा प्रसाई छुट्ने भन्ने देशैभरि हौहल्ला छ, चर्चा छ।
हो,
जहाँसम्म लाग्छ मलाई हिजो या हिजो छुट्नु भएन भने आज छुट्नुहुन्छ
आज दुर्गा प्रसाई छुट्दैछन्।
उहाँ, छुट्दै हुनुहुन्छ। छुट्नु भयो भने देशभरि हर्षोल्लास हुन्छ, देशभरि दीपावली हुनेवाला छ।
दीपावली चाहिँ किन र के का लागि गर्नु पर्यो त?
दीपावली गर्नुपर्ने कारण यी भुइँ मान्छेका कुराहरू छन् नि, देशैभरि उहाँले उठाउनु भएको हो। उहाँ त एउटा ठुलो हस्पिटलको मालिक, 5 स्टार होटलको मालिक, स्कुलहरूको मालिक, फ्याक्ट्रीहरूको मालिक, अरबपति खरबपति मान्छे। यिनै भुइँ मान्छेका कुराहरू किन उठाउनु परेको थियो? रुखमा झुन्डिएर मान्छेहरू मरिरहेछन्, त्यसको पीडा उहाँलाई किन बोध हुनु परेको थियो? हाम्रा चाहिँ मिटर ब्याजी पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कको चर्को ब्याज तिरेर घरबाट फालानेर मर्न बाध्य हुनुपर्ने मान्छेहरूको आवाज किन उठाउनु परेको थियो? उहाँले कुरो देशैभरि उठाउनु भयो, मेचीदेखि महाकालीसम्म सबैका आँखा खोलिदिनु भयो र सबैको प्रिय बन्न सकेको कारणले जता जता गयो दुर्गाको नाम छ। त्यसकारण ती मान्छेहरू जो पीडामा थिए, आँखा खोलिदिएको थिए, सपोर्ट उहाँले गर्नुभएको थियो, ती मान्छेले दीपावली गर्दैनन् र
सबैको प्रिय बने भन्दै गर्दा एमालेको त प्रिय बन्न सक्नु भएन उहाँ, त्यही कारणले थुन्ने भन्ने हल्ला पनि छ नि त।
होइन। एमाले पनि अब दुर्गा प्रसाईका सबै गुणहरू सम्झेर मलाई लाग्छ प्रधानमन्त्रीले अलि अलि उनी गरियो छोडिदिउँ भन्ने क्यार सफ्ट कर्नरै भए जस्तो मैले सुनेको छु। सायद अब एमाले उहाँलाई गाली गरिराख्नुपर्ने कुनै कारणै छैन। ए बाबा, तपाईँको सेन्ट्रल कमिटीको मेम्बर हो, तपाईँकै पार्टीको अध्यक्षले उहाँलाई सेन्ट्रल कमिटीमा ल्याएको हो, एमालेहरूले सबैलाई यो कुरो थाहा छ। तपाईँहरूको महाधिवेशनमा दुर्गा प्रसाईले फाइनान्सर हो, तपाईँहरूलाई त्यो कुरो थाहा छ। तपाईँको पार्टीको अध्यक्ष जब झापा जानुहुन्थ्यो 7 करोडका गाडीमा उहाँलाई रिसिभ गरेको हो थाहा छ, हेलिकप्टरमा घुमाएको हो थाहा छ, भैपरि आएको बेलामा अर्थ सहयोग गरेको हो थाहा छ। अब उहाँ भनेको काइँलीको छोरो, पढेको पनि छैन, बोल्न पनि जान्दिनँ भन्ने एउटा सिम्पल मान्छे हो, क्यान्सर पीडित हो र उहाँलाई चाहिँ अन्य हिसाबबाट पनि बाहिरै बसेर पनि कुनै कुरा छ भने मुद्दा सुद्धा लड्न दिए भयो, अरूले पनि त्यो फेसिलिटी पाएका छन्।
हो।
इँटा भट्टामा मान्छे जिउँदै मान्छे बाल्नेहरू हुम्केका छन्, बलात्कार गरेर मान्छे मार्नेहरू हुम्केका छन्, ठुल्ठुला तस्करहरू उम्केका छन्, बलात्कारीहरू उम्केका छन्। भनेपछि दुर्गै प्रसाईलाई मात्रै ठुगिराख्नुपर्ने कुरो केही पनि छैन। म त सरकारसँग अनुरोधै गर्न चाहन्छु, दुर्गा प्रसाईलाई छोडिदिनुहोस्, रवि लामिछानेलाई पनि छोडिदिनुहोस् न, के बिग्रियो? कम्पिटिसन गरौँ, छलफल गरौँ, उहाँहरूले कुनै केही कसुर गरेको भए कानुन बमोजिम बाहिरै बसेर लड्न मुद्दा दिनु न, त्यो अरूले पाएको सुविधा, माधव नेपालहरू लगायतका मान्छेले पाएको सुविधा, एमालेकै सहकारी ठगी प्रकरणमा मुद्दा भोग्नुपर्ने, जेलमा जाकिनुपर्नेहरूले चाहिँ बाहिर बसेर लड्न पाउने, दुर्गा प्रसाईले मात्रै थुनिनुपर्ने, रविले मात्रै थुनिनुपर्ने खालका कुराहरू नगरौँ। न्याय सबैलाई बराबर होस् भन्ने मेरो मान्यता हो। दुर्गा प्रसाई आज छुट्ने कुरा मैले सुनेको छु। देशभरि एक किसिमको हर्षोल्लास छ। अहिले भर्खरै तपाईँ आउनुभन्दा अगाडि मैले धेरै ठाउँबाट फोन पाएँ, दुर्गा प्रसाई छुट्नुभयो, दुर्गा प्रसाई छुट्नुभयो, आज छुट्नुहुन्छ भनेर। मान्छेले त हर्ष बढाइ पो गर्दैछन्।
एकातिर खुसी छाइराखेको छ दुर्गा प्रसाई छुट्नको लागि।
छ छ छ
यो सँगसँगै केही दिन अगाडि हिमानी ट्रस्टले गरेको कार्यक्रममा यहाँको पनि उपस्थिति थियो इन्टरनेसनल क्लबमा।
थियो। हजुर हजुर।
कस्तो भयो त्यो कार्यक्रम?
यो कार्यक्रमको बारेमा केही भन्नुभन्दा अगाडि म जुम्लामा पुग्न चाहन्छु ल।
Please sir.
किनभने म जुम्लामा 2 वर्ष बसेको पनि हो। जुम्लाको माटोले मलाई चिन्छ, त्यहाँकी कल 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 बग्ने टिला नदीले मलाई चिन्छिन्, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदै माथिको टेक्निकल स्कुलले पनि चिन्छ, गुठी चौरले पनि चिन्छ र जुम्लाका धेरै जिल्लाहरूले चिन्छन् र राराले पनि चिन्छन्। त्यहाँ केही दिन अगाडि हाम्रो नवयुवराज जाँदाखेरि जुन किसिमको उहाँको एउटा क्रेज, सारा जनताहरू झुम्मिए र उहाँले एउटा सानो ब्लग मात्रै बनाउनु भएको हो, 15 मिनट जतिको ब्लग बनाएको हो।
हो। जम्मा 15 मिनटको थियो।
अमेरिकामा पढ्दै आउनुभएको थियो, यसो मुलुक घुम्दै जाउँ न भन्ने क्रममा यसो एउटा 24 वर्षको नवयुवा यसो घुम्न गएको आफ्नो मुलुकको जिल्लामा, अनि त्यो जाने क्रममा उहाँको सिम्प्लिसिटी, उहाँको साधकीपन, भद्रपन, हेर्दाखेरि क्युट के एकदम हेरिरहँ जस्तो लाग्ने खालको त्यो सबै पर्सनालिटी देखेँ। र त्यो उहाँले बनाएको सानो ब्लग थियो नि, त्यो ब्लगले गणतन्त्रको त जगै हल्लाइदिएछ, गणतन्त्रको ब्लगै हटाइदियो, सबै मान्छे क्रेजी भए, सबै मान्छे।
एउटा भ्लगले गणतन्त्रको जग्गा हल्लियो।
त्यो त यति भाइरल भयो, करोडौँ करोडको सङ्ख्यामा मान्छेहरूले हेरे र एप्रिसिएट गरे। अब त्यहाँ जब उहाँको त्यस्तो देखिसकेपछि अरू अरू जिल्लामा पनि गइदिने हो भने त उहाँहरूले धेरैजना मान्छेहरू 17,000को बलिदानीपछि आएको जो गणतन्त्र भनिन्छ नि, यही गणतन्त्रमा भिजिट भिसामा मान्छेहरू सेटिङ गरेर बिक्री भएका छन्। यही गणतन्त्र खास खास नेपाली जनतालाई आएको पनि छैन, केही के तर मार्नेहरूलाई भ्रष्टाचारीहरूलाई आएको होला, ती भ्रष्टाचारीहरूलाई कानुनी कारवाही पनि हुँदैन, साँडे घुमे जस्तो पो हिँड्न थालेका छन् अहिले त। भनेपछि केही केहीको निद हराम भएको छ। त्यही जुम्लामा एकजना समानुपातिकपट्टिबाट गएकी रहेछन् एकजना सांसद, तिनले अपशब्द युज गरिन् भनेपछि
कुकुरको छाउरोसम्म भन्नुभयो, कुकुरको बच्चासँग तुलना गर्नुभयो उहाँले।
भन्न भ्याइन्। एउटा समानुपातिक नै सही, चुनावबाट त उनले किन जित्थिन् र, त्यहाँ त जित्ने ज्ञानेन्द्र शाहीले नै हो। भनेपछि समानुपातिकबाट यसो त्यहाँ सभा पुग्ने अवसर चाहिँ के पाइछिन्, तर यसो हेर्दा ती भुइँ भाँडाकी रहेछन्। एउटा सांसद भइसकेको मान्छेमा बोल्ने तरिका के हो? त्यहाँ नवयुवराजले बोले गरेको चाहिँ के थियो? न उनलाई गाली गरेको थियो, न उनका घरमा पुग्नु भएको थियो, न राजनीति गरेको थियो, केही गरेकै छैन। आफ्नो बर्थडेको दिन नवयुवराजले एउटा सामान्य एउटा दिएको, कसैले दिएको एउटा केक खानुभयो, आहा कति राम्रो रहेछ भनेर एप्रिसिएट गर्नुभयो, टिला नदीमा जानुभयो, विभिन्न ठाउँहरूमा जानुभयो, कति सुन्दर रहेछ भनेर पर्यटकीय हिसाबले जुम्लालाई विश्वभरि चिनाउनु भयो, विश्वभरिका मान्छेहरू आकर्षित भए। ती सांसद जो जसले क्षुद्र बोली बोलिन् तिनले पनि एप्रिसिएट गर्न सक्नु पर्यो, ओहो हामीले त्यस्तो जानेकै थिएन भनेर एप्रिसिएट गर्नु त कहाँ कहाँ, उनको आफ्नो छवि त सकियो सकियो, अब धुलोमा ऊ बिलाउने भइन्, तर उनले माओवादी पार्टीलाई पनि सकिन्। त्यसकारण माओवादीका पार्टीका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, ती सभासदलाई तपाईँले बोलाएर स्पष्टीकरण पनि लिनु, त्यसो बोले बापत क्षमा याचना गराउनु, होइन भनेदेखि कोही न कोहीले साइबर क्राइम हालिदियो भने ती सांसद जाकिने सम्भावना मैले चाहिँ देखेको छु।
साइबर क्राइमको केस पनि लाग्न सक्छ
किन लाग्दैन? कसैलाई कुकुरको छाउरो भन्न पाइन्छ?
भनिसके।
भनिसकिन् भने त्यो पाइन्छ। उनको बोल्ने शैली त्यही हो, सांसद भइसकेपछि बोल्ने शैली त्यही हो। त्यसकारण त्यो जुम्ला भनेको खसहरूको, मैले बोल्ने भाषा त्यो सिन्जा भ्यालीबाट आएको खसहरूको। मलाई लाग्छ यी नेपालमा जन्मे कि अथवा यिनका बाबुबाजे नेपालमा जन्मे जस्तो मलाई चाहिँ लाग्दैन। अरूले चाहिँ के भने होइन, त्यहाँका बासिन्दाहरूले भनेको चाहिँ मैले पनि सुने, यी तिब्बततिर कता कताबाट शरणार्थी आएकी हुन्, यिनलाई यो नेपालको एक केस माया छैन, नेपालको धर्म परम्परा संस्कृति यिनलाई माया छैन, जसरी हुन्छ टोक्ने, समाजमा भाँडभैलो मचाउने कुरो मैले सुनेको छु।
कता कता शरणार्थी भन्ने हल्ला पनि आएको छ कि
अर्को पनि एउटा मैले कुरो सुने, यी मान्छेको चाहिँ कसैसँग मैले चाहिँ एउटा फोटो पनि देखेँ, अहिले त मैले लगाएको आरोप होइन, सामाजिक सञ्जालमा चाहिँ कसैसँग यसो भनौँ न लसपस गरेको दुईटा ओठहरू जोडिएका फोटाहरू पनि आएका छन्।
सामाजिक सञ्जालमा देखिएको थियो।
कति उत्ताउली रहेछन् भन्ने कुरो मैले त सामाजिक सञ्जालमा देखेको हो, मैले आरोप लगाएको चाहिँ होइन। भनेपछि माओवादीले अरू मान्छे नै नभेटेर यिनलाई त्यहाँ समानुपातिकमा पुर्याएको किन? कमरेड प्रचण्डज्यू, तपाईँले व्यक्तिगत रूपमा मलाई चिन्नुहुन्छ, म मुलुक प्रेमी मान्छे हो, मुलुकको धर्म परम्परा संस्कृति सबै मान्छु, सबै धर्महरूलाई म सम्मान गर्छु। तपाईँ पनि मुलुकलाई माया गर्नुहुन्छ, मुलुकमा र जनतालाई माया गर्नुहुन्छ भने त्यस्ता उच्छृङ्खल मानिसहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन अनुरोध गर्छु। भले बाँकी तपाईँको मर्जी, जनताले देखेकै छन्, आगामी दिनमा कसो कसो गर्छन्। जुम्ला र कर्णालीलाई नै छोडिदिएँ मैले।
त्यो भिडियो राजनीति गर्ने उद्देश्यका साथ बनाइएको थियो रे जुन सांसदले भनेअनुसार।
हजुर
अनि त्यो भिडियोमा निरङ्कुशता पनि त्यही भिडियोबाट थाहा हुन्छ अरे कि उहाँले जुन अभिव्यक्ति आफ्नो फेसबुकमा राख्नु भएको थियो त्यसपछि राजावादीहरूले उहाँहरूलाई गाली गरेपछि निरङ्कुशता पनि त्यहीँ लादियो अरे कि, त्यसमा आपत्ति छ उहाँको।
हो, भनेपछि कस्तो कस्तो तल्लो लेभल, उनलाई त राजनीति पनि थाहा रहेन रहेछ। नवयुवराजले केक खाएको छ, टिला नदी मन पराएको छ, माथि गुम्बामा जानुभएको छ, टेक्निकल स्कुलमा जानुभएको छ, विभिन्न ठाउँहरू गर्नुभएको छ, कति राम्रो रहेछ भन्नुभएको छ होइन। आफ्नो बर्थडेमा उनीहरू त 5 स्टार होटेलमा गएर एकदम धुमधामका साथ करोडौँ खर्च गरेर गरिबका आँसु र पसिना पिउँदै बर्थडे मनाउँछन् होला। उनले सानो केक त्यहाँको स्थानीय प्रोडक्टलाई नै प्रोत्साहन गर्ने स्वरूप त्यहाँका युवाहरूलाई, त्यहाँका जुम्ली खास खास जुम्लावासीहरूले फुलका थुङ्गा दिँदै अङ्कमाल गर्दै नाचेको गाएको सुनिँदैन र एकजना बहिनीले कति राम्रो गीत गाउनु भएको छ, त्यो गीतै करोडौँमा पुगिसक्यो। कहाँ सूर्य, कहाँ एउटा निभ्न लागेको बत्ती, यी त निभ्न लागेकी बत्ती हुन्, कुन दिन धपक्कै भुसुकै निप्छिन्। तर नवयुवराज भनेको अब सूर्य उदय जस्तो जाजल्यमान नवयुवराज फैलिनु भयो। सांसदज्यू तपाईँ कराइराख्नु, तपाईँ रोइराख्नु, तपाईँले आफूले आफैलाई चिथोरे पनि हुन्छ, तर तपाईँको केही दाल गल्ने वालै छैन।
कसरी भन्दै हुनुहुन्छ यो कुरा?
म किन भन्छु भने त्यति मात्रै भएन, त्यस अहिले संसारभरिका मान्छेमा करोडौँको सङ्ख्यामा त्यो ब्लग पुग्यो, सबैले एप्रिसिएट गरे। बल्ल हामीले चाहिँ राजा वीरेन्द्र जस्तै अनुहार परेको चाहिँ राज संस्था पो भेटाउने भयौँ भनेर राज संस्थाप्रति मान्छेको मोह सम्मान पनि गयो। गणतन्त्रले गर्दो रहेन रहेछ, मुलुक सक्दो रहेछ। गणतन्त्र भनेको चाहिँ खास खास मान्छेहरूलाई मात्रै आएको रहेछ। तपाईँकै पार्टीको स्वयं अध्यक्षले नै भन्नुभएको छ यो कुरो, उहाँलाई सायद सुन्न भ्याउनु हुन्न होला, उहाँसँग फुर्सद छैन होला। प्रचण्डज्यूले नि के भन्नुभएको छ भने यस्तो खालको गणतन्त्र हामीले चाहेको होइन। यो गणतन्त्र भन्दा त हिजोको राज संस्था ठिक थियो, हिजोको राजा हुँदाखेरि मुलुकको शान थियो, मान थियो, इज्जत थियो भन्नुभएको छ। त्यसै गरी तपाईँभन्दा धेरै माथि हैसियत राख्ने विप्लव हो, उहाँ त डिपुटी कमान्डर हो, उहाँका कुराहरू सुन्ने गर्नु, अलिअलि आँखा खुल्ला, तर उहाँ आँखा खुल्ने टाइपको होइन। उहाँको मकसदै खराब देखेँ मैले। ती सबै अपशब्दहरूका लागि क्षमा माग्न म समानुपातिक नै भए पनि अब सांसद भएकै होलिन्, सुझाव दिन चाहन्छु। अब मेरो सुझाव मान्दिनँ, म भनेको मै हुँ भन्ने त्यस्तो खालको आडम्बर छन् भने जस्तै आडम्बरीका आडम्बरहरू पनि तोडिन्छन्। रावण जस्तो एउटा आडम्बर गर्थ्यो, पछि मृत्युवरण गर्नु पर्यो, आडम्बरीहरू ठिक्दैन।
तपाईँहरू राजालाई श्रीपाद सरकार भन्नुहुन्छ होइन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुशको राजा भन्नुभयो फेरि पनि।
हजुर भन्छौँ होइन, ठिक छ नि। प्रधानमन्त्रीज्यूले कमसेकम कुशको कुरा ल्याइदिनु भयो, त्यो भनेको चाहिँ हाम्रो वैदिक सनातन अन्तर्गत पर्छ। कतै कुश भनेर उहाँले भन्नु भएन, त्यही कुश थियो। राज संस्था तपाईँलाई त्यस्तो लागेको थियो, कुर्सीमा पुगेपछि है सुन्नु अब यो कुरो प्रश्न सबै नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशमा पनि विदेशमा पनि सुन्नु, तपाईँले राजालाई यसो गरेर ढोग्न खोजेको दाम चढाएको फोटो देखाइदिउँ। तपाईँले राजा वीरेन्द्र जुन बेला तपाईँ भर्खर भर्खर जेलतिरबाट छुट्नु भएको थियो, तपाईँको वेट चाहिँ 35 केजी जति मात्रै थियो, हाड र छाला थिए, शरीरमा बोसो भन्ने केही पनि थिएन। राजा वीरेन्द्रकामा गएर सरकार भन्दै टिको लगाएको फोटो देखाइदिउँ तपाईँलाई, त्यो फोटो पनि छ। राजा ज्ञानेन्द्र सरकारसँग पनि तपाईँको भलाकुसारी भएको टिका लाएको कुराहरू पनि छन्। तपाईँ जुन बेला पार्टीमा धेरै माथि हैसियतमा हुनुहुन्न थियो, तपाईँको त्यही बेलामा माधव कुमार नेपालज्यू पार्टीको महासचिव हुनुहुन्थ्यो, अनि सरकार मलाई एकचोटि प्रधानमन्त्री हुन पाऊँ भनेर हालेको बिन्ती पत्र देखाइदिउँ। अहिले पो तपाईँको हातमा सत्ता आयो, यो सत्ता नखोसियोस्, सदा सर्वदा हामीले नि राज गर्न पाऊँ, सदा सर्वदा भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्न पाउन्, सदा सर्वदा हाम्रा फाइलहरू गिरिबन्धु भुटानी शरणार्थी लगायतका अरू पचासौँ काण्डका फाइलहरू नखुलुन् भन्ने कुरा भएको हुनाले राजालाई गाली गर्नुहुन्छ। तपाईँ कुनै दिन राजाकै भक्त हुनुहुन्थ्यो, भले तपाईँले कुशकै राजा देख्नुहोस् त त्यो तपाईँको मर्जी। तर एउटा कुरा चाहिँ म भन्छु ल, उहाँले के पनि भन्नुभएको छ भने जुन जुन शब्दले मलाई जसले जे जे गाली गरे
गाली गरे पनि हुन्छ।
पनि हुन्छ भन्नुभयो हो, बल्ल तपाईँले एउटा डेमोक्रेटिक एउटा प्रजातान्त्रिक शब्द निकाल्नु भएछ। तर तपाईँलाई गाली गर्नुपर्ने अरू कुनै शब्द बाँकी होलान् र? मैले त शब्द भेट्दिनँ र म त्यसरी गाली गर्दै गर्दिनँ, किन शब्दै छैन, के गाली गर्नु र?
कुनै शब्दै छैन।
अब संसारभरि जता गए पनि अहिले उहाँलाई गालीको वर्षा त छ नि, त्यसकारण जसले जे जे गाली गर्छौ गर, मलाई केही मतलब छैन, बोले हुन्छ भन्नुभयो। त्यसकारण गाली गरे बापत उहाँ रिसाउँदिनँ पनि भन्नुभयो।
तर गाली गर्ने जतिलाई त फेरि लगेर थुनेका उदाहरणहरू पनि त धेरै छन् नि सर।
होइन, सायद अब उहाँ उता अहिले कता कता भ्रमणमा जानुभएको छ, आएपछि छोड्नुहुन्छ।
साइबर क्राइम लगाएर।
अब गाली गर भनेर जे जे गाली गरे पनि हुन्छ भनिसक्नुभयो, भनेपछि गाली गरेका मान्छेलाई त थुन्नै पाइएन नि, छोड्नु परिहाल्यो। मलाई जहाँसम्म लाग्छ उहाँले छोडिदिनुहुन्छ।
यहाँले राज परिवारसँग फोटो पनि खिचाउनु भएको छ, भिडियो पनि बनाइरहनु भएको छ नि, कस्तो पाउनुभयो त्यहाँ?
हजुर, हो हो, होइन यो चाहिँ अब होइन
जब नवयुवराजको चर्चा चलिराखेको बेला उहाँसँग पनि यहाँले फोटो भिडियो बनाउनु भयो, भेटघाट पनि गर्नुभयो।
हो, मैले जुम्लाको भयो, मैले चाहिँ जुम्लामा नवयुवराजको जुन एउटा क्रेज देखेँ, जुन एउटा क्युट एउटा चाहिँ भनौँ न एकदम एडोरेबल होइन, एडमायरेबल, एउटा सिम्पल होइन, एउटा चाहिँ एजुकेटेड, र उहाँको एउटा बोली पनि थियो, पढिसकेर म मुलुकमै आउँछु केही गर्छु भन्ने खालको कुरा थियो र मलाई एकचोटि भेट्न चाहिँ मन थियो। अनि यो चाहिँ हिमानी ट्रस्टले इन्टरनेसनल क्लबमा स्वदेश फर्क स्वदेशी स्वर्ग भन्ने एउटा चाहिँ नाराका साथ बाहिर रहेका नेपालीहरूलाई पनि र मुलुकमा भएका कल कारखाना उद्योग गर्ने इलम गर्ने मान्छेहरूलाई प्रोत्साहन गर्नको लागि एउटा चाहिँ प्रोग्राम आयोजना गरेको थियो। अनि त्यो मलाई त्यसै पनि राम्रो लाग्यो। बाहिर बसेका नेपालीलाई पनि बोलाउने, भएका मुलुकमा चल्न खोजेका साना ठुला उद्योग कल कारखाना इलमहरूलाई पनि प्रोत्साहन दिने अनि मुलुकमा चाहिँ स्वरोजगारहरू निर्माण गर्ने कुरा भएको हुनाले अनि मलाई त्यहाँ जान मन लाग्यो। म गइसकेपछि त्यहाँ चाहिँ राज परिवारको सबैको उपस्थिति थियो, राजाको उपस्थिति थियो, हिमानी सरकारको उपस्थिति थियो, नवयुवराजको उपस्थिति थियो, त्यसै गरेर राजा वीरेन्द्रका नातिनीहरूको उपस्थिति थियो। त्यसपछि नव अधिराजकुमारी नव पूर्णिका साज्यूको पनि उपस्थिति थियो।
पूर्णिका।
अनि हिमानी शाह सरकारबाट चाहिँ के भयो भने अब मैले चाहिँ अब मेरो यो छोरीलाई चाहिँ यस्तै यस्तै काम गर भनेर चाहिँ यो ह्यान्डओभर गरेँ भन्ने कुरा पनि सुने। त्यो सुनिसकेपछि चाहिँ मैले मजाले फोटो पनि खिचाएँ होइन, अब नवयुवराजसँग पनि फोटो खिचाएँ, हाम्रो राजा वीरेन्द्रका नातिनीहरूसँग पनि फोटो खिचाएँ, सबै फोटोहरू पनि खिचाएँ। यसो बोली वचन पनि भयो, राम्रो कामको थालनी भएछ, खुसी लाग्यो पनि भने। र त्यस्तो त्यस्तो कुराहरूमा म जोडिन पनि चाहन्छु। राज संस्थाले यस्तै यस्तै गर्दै गयो र विभिन्न जिल्लाहरूमा पुग्दै गयो भने सर्लक्कै नेपाल फर्किन्छ, सर्लक्कै नेपाल उल्टिन्छ। गणतन्त्र चाहिँ कता खोज्नुपर्ने हो, दियो बालेर खोजे हुन्छ।
गणतन्त्र सकिन्छ भन्नु खोज्नु भएको।
अब छाँड त त्यही देखिएन र, छाँड त्यही देखिएन। अहिलेको गणतन्त्रमा स्वयं प्रचण्डजी नै खुसी हुनुहुन्न भने अरू खुसी चाहिँ को होला? यो खाना पाउनेदेखि यो खाना पाउने र भ्रष्ट
नयाँ आएका पार्टीहरू, नयाँ आएको पार्टी खुसी छ नि त रासोपा।
रासोपाले चाहिँ यो व्यवस्था साह्रै मन परेको छ, यो हामी गणतन्त्र प्रेमी हौँ चाहिँ उसले भनेको छ। अब रासोपा खुसी भएको छ तर र प्रचण्डजीहरू विप्लवजीहरू खुसी हुनुभएको छैन। र त्यो पार्टीमा गणतन्त्र ल्याउनेहरू सिपी गजुरेलहरू लगायतका ठुल्ठुला अरू धेरै मान्छे छन्, उनीहरू यो गणतन्त्रप्रति सन्तुष्टि नै छैनन्, ल्याएको उनीहरूले हो, उनीहरू नै खुसी छैनन् भनेपछि रासोपा चाहिँ किन एकदमै हाम्रो गणतन्त्र, म गणतन्त्र प्रेमी भन्छ, गणतन्त्र बचाउने उहाँको के ल्याकत र गणतन्त्र त यही गणतन्त्रले उहाँलाई 7 वर्षहरू कोचिदिन पनि सक्छ त्यो रूपन्देहीमा।
गणतन्त्र बचाउनुपर्छ भन्नुभएको छ।
भनेपछि त्यही गणतन्त्रलाई धुप हाल्दै गर्नु, तपाईँहरूले गणतन्त्रवादी भन्दै गर्नु, तपाईँहरूको कति योगदान थियो गणतन्त्र ल्याउनमा मलाई चाहिँ थाहा छैन। तर गणतन्त्र ल्याउने पिता, गणतन्त्रका लागि खट्ने, जीवनको आहुति दिनेहरू हिजोका डिपुटी कमान्डरहरूले यो गणतन्त्र भएन भनिसके, तपाईँहरूले धुप बाल्दै गर्नु। तर एउटा कुरा रासोपालाई म भन्छु क्लियर कट, मैले मानेको मेरो वैदिक सनातन, मेरो धर्म, मेरो परम्परा र मेरो संस्कृतिलाई तपाईँहरूले गाली गर्ने अधिकार छैन। तपाईँले गणतन्त्र मान्नुहोस् कि जेसुकै मान्नुहोस्, जसुकैका खुट्टा ढोग्नुहोस्, मेरो सरोकार रहेन, त्यो तपाईँहरूको मर्जी
तर हिन्दू धर्म मान्ने र राजा चाहनेहरू चाहिँ यो पार्टीमा नआउँदा हुन्छ भनेर भनिसक्नु भएको छ।
हो। भनेपछि उहाँहरूको पतन सुरु भयो। नेपालमा ओमकार बाणी भनेको 95% छन्। अस्ति पो दल विशेषहरूले राम्रो गरेनन्, तिनवटा दलले राम्रो गरेनन् भनेर आक्रोश स्वरूप तपाईँहरूलाई मत हालिदेऊ न त हेरौँ के चाहिँ गर्दा रहेछन् भन्ने थियो। पछि तपाईँहरूको सबै पाइन पनि देखियो। एउटा कुन चाहिँलाई त अब यो मनी लन्ड्रिङ गरेको हुनाले जेलै जाँदैछ भन्ने कुरा पनि सुन्दैछु। तपाईँहरू कतै विदेशीहरूबाट सञ्चालित पो हो भन्ने कुरा पनि जनताले आशंका गर्न थालेका छन्। अब यी सबै कुरा नेपाली जनताले बुझ्छन्। नेपालको धर्म परम्परा संस्कृतिको विरोध गरेर हिन्दू धर्म मान्ने थुप्रै नेपालीहरूलाई पार्टीबाट निकाल्नुहुन्छ भने तपाईँको अभिव्यक्ति सुनियो
त्यो अभिव्यक्ति पश्चात हिन्दू धर्म मान्ने र राजा चाहनेहरू चाहिँ किन त्यो पार्टीमा बसिरहेका हुन् त?
होइन। त्यो पार्टीमा बिस्तारै जसरी मान्छे मरेपछि जुम्राले छोड्छ नि, त्यसै गरी ती दिन आउँदैछन्। अहिले त्यो हस्ताक्षरको कुरा अर्कै हो। रविलाई अन्य अत्याचार भयो भनेर मान्छेले त्यसो नगर भनेर नेपालीहरू न्यायप्रेमीहरूले गरेको हस्ताक्षर हो। उहाँहरूलाई लाग्दो यो सबै भोट हो, हामीले नै जित्छौँ भन्ने लाग्दो हो। अब 84सम्म पुगेको सिस्टम भनेर मत आयो भने जमानत तपाईँहरूको जोगिन्छ कि जोगिँदैन हेरौँला। किनभने तपाईँले मेरो धर्ममा च्यालेन्ज गर्नुभयो, पार्टी नै छोड भन्नुभयो। तपाईँको पार्टीमा टाँसिन खोज्ने कोही थिए भने आसलाग्दो केटो भनेर गएका थिए, तर तपाईँहरू जेठाजु पर्नुभयो, जेठाजु पर्नुभयो, यो कुरो बुझिसके।
जेठाजु पर्यो।
अहिले त हेर्नु न, अहिले त उहाँहरूलाई त घृणाको रूपबाट हेर्छन्, घृणाको रूपबाट। त्यहाँभित्र त एमसिसीका मतियार पनि छन्, त्यहाँभित्र त मनी लन्ड्रिङ गर्ने पनि छन्, सहकारीकै ठगहरू रहेछन् त्योभित्र त, खास खास सहकारीका ठगहरू रहेछन्। सबैको भण्डाफोर हुँदैछ। को कस्तो थियो, कसको ब्याकग्राउन्ड के थियो भन्ने कुरा अब नेपाली जनताले एक एकको मूल्याङ्कन गर्छन्। तपाईँहरूको गणतन्त्र तपाईँहरूलाई जिन्दाबाद, तर त्यो गणतन्त्र म चाहिँ मान्दिनँ। म नागरिक हुँ र मेरो नैसर्गिक अधिकार के छ भने मलाई जुन व्यवस्था मनपर्छ मेरो आत्माले त्यही व्यवस्था स्वीकार गर्छ। मलाई यदि राज संस्था नै मन पर्यो भने त्यो मेरो आत्माले माग्छ भने आत्मालाई म रुवाउँदिनँ। नेपाली जनताले कसो कसो गर्दैछन् भन्ने कुरो मैले बुझेकै छु। गणतन्त्र ल्याउनमा 20-30 वर्ष मेरो पनि योगदान पुगेकै हो। तपाईँहरू त जन्मिनु पनि भएको थिएन होला कतिजना त, त्यो बेलादेखि गणतन्त्र लगायतका कुराहरूमा राजनीति गर्दै हिँडेको, सङ्गठन बनाउँदै गरेको हिँडेको मान्छे हुँ। पछिल्ला दिनले गणतन्त्रले निकास नदिने देखिसकेको हुनाले गणतन्त्रबाट हुँदैन भनेको हो। तपाईँहरूले धुप हाल्नु, बाल्नु, गणतन्त्र कि जय भन्दै हिँड्नु तपाईँहरूलाई त्यो अधिकार छ। म त्यसो गर्नुभयो भनेर तपाईँहरूलाई गाली नै गर्दिनँ, तर मेरो धर्ममा, मेरो परम्परामा, मेरो संस्कृतिमा तपाईँहरूले धावा बोल्न पाउनुहुन्न। त्यो गर्नुभयो भने त तपाईँहरूसँग एउटा झिनो मानव अधिकार भन्ने कुरो क्या हो भन्ने ज्ञान पनि छैन भन्ने कुरो प्रष्ट हुन्छ।
आज हामीले कुराकानी गरेको केही समय पश्चात धार्मिक यात्रा सुरु हुँदैछ मैती देवीदेखि पशुपतिनाथसम्म, सम्भवतः यहाँको पनि सहभागिता रहला।
हजुर हजुर, त्यस्तो कुरामा त म गइहाल्छु नि। त्यो कुरा 12 बजेदेखि मैती देवीबाट सुरु हुन्छ, सबै धार्मिक सङ्घ संस्थाहरूको त्यहाँ उपस्थिति हुन्छ। त्यसपछि हामी पशुपतिनाथमा जान्छौँ। आज सोमबार हो, किनभने हामी यस मुलुकको धर्म परम्परा र संस्कृति जोगाउन चाहन्छौँ र त्यसमा गर्व गर्न पनि चाहन्छौँ। हामी कुनै धर्मलाई गाली पनि गर्दैनौँ। हामी समधर्म समभाव समदृष्टि छ हाम्रो। जसले जुन जुन धर्म मनाए पनि भयो, हामी बुद्धलाई पनि मान्छौँ, मुलुकमा भएका अरू सबै धर्महरूलाई रेस्पेक्ट गर्छौँ र सबै दाजुभाइ दिदीबहिनीहरू मैती देवीमा भेटौँ न।
यो धार्मिक यात्रा जुन छ नि तपाईँहरूको, यसले सन्देश के दिन खोज्नु भएको जनतालाई?
हजुर, सन्देश भनेको चाहिँ साउन महिनामा भोलेनाथको दर्शन गर्नु त्यसै पनि राम्रो हो, त्यसै पनि पुण्य मिल्छ। किनभने भगवान भोलेनाथ भनेको चाहिँ आदि अनादिकालदेखिको कुरा छ होइन, यो चाहिँ यसको महिमा धेरै गर्न सकिन्छ। त्यसकारण भगवान भोलेनाथको बारेमा धेरै यो हजारौँ हजार वर्षदेखि भगवान भोलेनाथ, भगवान शिव, भगवान शङ्कर जे भन्नुहोस्, आशुतोष भन्नुहोस्, जे भन्नुहोस्, सृष्टि नै त्यहीँबाट भएको छ। ओमको साउन्डबाट सृष्टि भएको छ। आदि अनादि कालदेखि भोलेनाथ हुनुहुन्छ र पछिल्लो उहाँका धेरैवटा फर्महरू छन् र हामी लक्की छौँ, किनभने भोलेनाथको ससुराली पार्वतीको माइतीमा छौँ हामीहरू।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा के छ त्यो राखिदिनुहोस्।
हजुर, म तपाईँले सबै कुराहरू प्रायः सबै कुराहरू समेट्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन। तर सबै दाजुभाइ दिदीबहिनीहरूलाई 12 बजेभन्दा अगाडि यो भिडियो रिलिज भइहाल्यो भने र तपाईँले थाहा नपाएकोहरूले थाहा पाउनुभयो भने तपाईँहरू मैती देवीमा आउनु, त्यहाँ पूजापाठ अर्चनाहरू हुन्छन्, हामी सबै त्यहाँ भेला हुन्छौँ र त्यहाँ सबै हामीहरू चाहिँ झन्डाहरू बोक्दै, ब्यानरहरू बोक्दै भगवान् भोलेनाथको दर्शन गर्न पशुपति यात्रामा जान्छौँ। साउनको महिना छ, भगवान् भोलेनाथको दर्शन गर्दा कति आनन्द हुन्छ, त्यो आनन्द तपाईँहरूले पनि लिनुहोस्। मेरो विनम्रतापूर्वक यही अनुरोध छ।
यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।